नेपाल सरकारले हालै मात्र सार्वजनिक गरेको उखुको दर रेट अनुसार कञ्चनपुरका किसानहरूले उखुको मूल्य पाउन सकेका छैनन्।
सीएम जौरे जाता, सीएम जौरे का कहा था जो परसेंट 5% कटाएगा सीएम कह रहा था मैं दूंगा पर्ची। तो अपनो गन्ना है, अपना परसेंट कटाएंगे, एक पर्ची नहीं मिल रहा। कहा तुम्हारा मेन गेट को है, मेन गेट के साथ गेहूँ ना वो क्या करेंगे। और वो से कहा लाओ गन्ना लगा, गन्ना लगा, कहाँ मट्टी खाएंगे किसान।
सुदूरपश्चिम प्रदेशकै एकमात्र ठूलो चिनी मिल भागेश्वर चिनी मिलले सरकारी दर अनुसारको मूल्य दिन नसकेपछि किसानहरू मार्कामा परेका हुन्। सुदूरपश्चिम प्रदेशका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गत बिहिबार मात्र उखुको समर्थन मूल्य प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा तोकेको थियो। त्यसमा परल मूल्य प्रति क्विन्टल 471 रुपैयाँ 28 पैसा र नगद अनुदान प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा छ। तर कञ्चनपुर स्थित भागेश्वर सुगर मिलका प्रबन्धक निर्देशक डम्बर खड्काले सरकारले तोके अनुसार मूल्य दिन नसकिने बताउनुभयो।
या एकै ट्राली आयो भने त्यो त एकै ट्रालीको पाउने त हो नि, होइन? त्यसको आधारमा हामीले पेमेन्ट दिया हो। अब उहाँहरूलाई के लाग्छ भने ठुलो किसानले धेरै रकम, मोटो रकम पायो। मोटो रकम कसरी पायो त? उसले चाहिँ एउटै दिनमा धेरै सप्लाई गर्यो, 5 ट्राली सप्लाई गर्यो। तर सानो किसानले त एउटै गर्यो, तर उसले जसले एउटा गर्यो एक ट्रालीको पायो, जसले 5वटा गर्यो त्यसले 5 ट्रालीको पायो।
यता पर्सा, सिरा र धनुषाका किसानले पनि सरकारले तोकेको अनुसार मूल्य पाउन सकेका छैनन्। सरकारले तोकेको दर रेट अनुसारको मूल्य नपाउँदा उखु नै बारीमा कुहिन थालेको छ।
कम से कम उखी डिलीवरी गिरला के बाद में 15 दिन भीतर में किसान के पैसा मिल जाए के चाही।
माने कम्ती में 600 रुपया अभी कुंटल होखे के पड़ल, तब जाके कुछ माने हमनी के महसूस होई कि जहाँ कुछ माने प्राप्त हो सकता।
पछि हामी जन मजदुर सबै काटेर हामीलाई त यो 400-500 को दरमा त साह्रै ऋणै लिएर तिर्नुपर्छ। त्यस कारणले गर्दा यो चाहिँ ऋण रेट चाहिँ अलि थप्नु पर्यो।
त्यसैले 570 रुपियाँ यसपालिको यस सालको मूल हुनु पर्यो र एक महिनामा फुल पेमेन्ट दिनुपर्छ।
यसरी आफ्नो दैनिक खर्चदेखि छोराछोरीको पनि पढाइ खर्च धान्ने प्रमुख पेसा उखुको मूल्य नपाएपछि अहिले देशैभरका किसानहरू चिन्तित छन्। उखु बेचे पनि समयमा पैसा नपाउने समस्या भोग्दै आएका नेपालका उखु उत्पादकहरू समय अनुसारको मूल्य नपाएपछि अहिले थप समस्यामा छन्। यसमा बिचौलियाले पनि ठूलो चलखेल गरिरहेको र सरकारले तुरुन्तै पहल कदमी चाल्न आवश्यक रहेको सरोकारवालाहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट किशोर तामाङ, वीरगञ्जबाट राजु प्रसाद शाह, धनुषाबाट बटुकनाथ झा, सिराबाट सुरेन्द्र कामतीको रिपोर्ट।